नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन बजार चाहिँ 13.95 अङ्कले चाहिँ वृद्धि भएर चाहिँ क्लोजिङ भएको छ। आज चाहिँ बजार धन्न लास्टमा चाहिँ एकदमै एग्रेसिभ सप्लाई चाहिँ आउन सकेन र 13.95 अङ्कमा चाहिँ जे होस् पोजिटिभमै आज क्लोजिङ भएको छ। हेर्नु त सुरुमा बजार चाहिँ 11 बजेपछि बजार केही लेभलमा तल आयो र एउटा टप बनायो। यो 2750को लेभल चाहिँ एउटा टप बनाएको थियो। त्यसपछि फेरि यसले चाहिँ यो लोभन्दा माथिबाट चाहिँ फेरि एउटा बाउन्स ब्याक लियो र 2760को लेभल चाहिँ एउटा टप बनाएको थियो। 12 बजेर 50 मिनटमा चाहिँ एउटा 2760को टप बनाएको थियो। त्यसपछि चाहिँ यो हाईलाई चाहिँ ब्रेक गर्न सकेन। यो हाईलाई पनि ब्रेक गरेको भए बजार अझै एग्रेसिभ मुभ आउन सक्थ्यो, तर त्यसपछि चाहिँ lower high lower low lower high lower low बनाउँदा चाहिँ बजार केही लेभलमा तल झऱ्यो र लास्टमा चाहिँ धन्न बजार चाहिँ माइनसमा गएन र 13.95 अङ्कले चाहिँ आज वृद्धि भएको छ। र आज इन्डेक्स वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स ग्रिनमै क्लोजिङ भएको छ। डेभलपमेन्ट ब्याङ्कमा राम्रै मुभ आएको छ, 1.21%ले वृद्धि भएको छ। फाइनेन्स इन्डेक्समा केही करेक्सन आएको जस्तो देखिन्छ, रातो छ। होटल एन्ड टुरिज्म ग्रिनै छ। हाइड्रो पावर इन्डेक्समा पनि केही लेभलमा 1.34%ले वृद्धि भएको छ, केही लेभलमा राम्रै मुभ आएको छ। इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स रातै छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रातै छ, माइक्रो फाइनेन्स ग्रिन छ, म्युचुअल फन्ड ग्रिन छ, नन लाइफ रातै छ, अदर्स इन्डेक्स ग्रिन छ र ट्रेडिङ इन्डेक्स रातोमा क्लोजिङ भएको छ। र यसै गरी आजको टप गेनर हेरौँ है त। आजको टप गेनरमा के के रहेछ त? GLBSL, SMFBS, Upper Hewa, NGPL, MBL, DLBS, Abhiyan, SPC, Samling power, BSDC यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ रावा, KBSH, PHCL, SMH, SFCL, NABBC, NMLBBL, BHL, SMB यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ JFL, NGPL, SFCL, NFS, PHCL, GLH, RHPL, BFC, MBL, MDB यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ GLH, NGPL, MBL, HIDCL promoter, RHPL, JFL, Hurja, LSL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ MBJC, RHPL, HRL, JFL, SFCL, GLH, NFS, NGPL, PFL, PSCL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 10 अर्ब 32 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ। एकदमै राम्रो टर्नओभर आएको छ आज र बजारमा 159वटा कम्पनी बढेको छ भने 79वटा कम्पनी घटेको छ र 6वटा चाहिँ अनचेन्ज भएको रहेछ। यसै गरी हामी अब ओभरअल नेप्सेतिर जाउँ है त। नेप्सेमा त्यस्तो चेन्ज केही छैन। हामी अहिले हेर्नु त बजार चाहिँ के भएको छ त आज एउटा इन्डिसिजन क्यान्डल अथवा स्पिनिङ टप टाइपको क्यान्डल बनाएको छ। हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 2780को लेभल, 2780को लेभल चाहिँ ब्रेकआउट गर्यो भने एकदमै स्ट्रङ मुभ आउन सक्छ, स्ट्रङ बाई सिग्नल आउन सक्छ। र हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2710देखि 2730को लेभल हुनेछ। आज बजार चाहिँ 2729सम्म आएको थियो, 2729बाट चाहिँ केही लेभलमा माथि गएको छ र हाम्रो स्ट्रङ रेजिस्टेन्स, अबको स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 2780को लेभल है। 2780लाई ब्रेकआउट गर्यो भने हामीले ढुक्कले बाईको लागि हेर्न सक्छौँ र हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2700देखि 2710देखि 2730भन्दा माथि बसुन्जेलसम्म चाहिँ त्यस्तो आत्तिनु पर्दैन। र आइतबार फेरि बजार यही लेभलबाट माथि जान थाल्यो भने फेरि हामी केही लेभलमा बाईको लागि हेर्न सक्छौँ। आज पनि मैले केही लेभलमा हाइड्रो सेक्टरको स्क्रिप्टहरू बाई कल दिएको थिएँ, कतिजनाले किन्नुभयो, आज पनि राम्रै बढेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि स्क्रिप्टहरू दिएको थियौँ, राम्रै बढेको थियो, किनकि हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क सेक्टरमा राम्रै चाम आइरहेको छ। मैले चार्ट पनि तपाईँहरूलाई हिजो देखाएको थिएँ। र अब चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि 2710देखि 2730भन्दा माथि बसुन्जेलसम्म चाहिँ त्यस्तो आत्तिनु पर्दैन। र यदि सन्डे यही लेभलबाट यो हाम्रो निलो ट्रेन लाइन छ नि, यो तलको ट्रेन लाइनलाई चाहिँ यसरी टच गरेर माथि जान थाल्यो भने फेरि हामी सन्डे पनि बाइकको लागि हेर्नेछौँ। र सन्डे यही इन्डिसिजन क्यान्डलको हाई 2760को लेभललाई ब्रेकआउट गर्यो भने 2780 चाहिँ सजिलै ब्रेकआउट गर्न सक्छ। त्यसपछिको हाम्रो सेकेन्ड टार्गेट भनेको चाहिँ 2860देखि 2900को लेभल हुनेछ भने यसलाई ब्रेकआउट गरेपछि बल्ल हाम्रो यो पहिलाको हाईसम्म जान सक्छ। अहिलेको लागि चाहिँ 2780 चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। जुन यो पहिलाको स्ट्रङ रेजिस्टेन्स थियो त्यही रेजिस्टेन्सलाई चाहिँ टच गरेर तल झरेको छ। यसपालि चाहिँ यसलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ के भएको छ भन्दाखेरि यो नेप्सेमा चाहिँ हामीले एउटा कप एन्ड ह्यान्डल बनाएको थियो, यसलाई ब्रेकआउट गर्न सकेको छैन, गर्न सकेको छैन। र अहिले फेरि एउटा सानो कप एन्ड ह्यान्डल टाइपको चाहिँ प्याटर्न बनाएको छ, त्यसलाई ब्रेकआउट गर्यो भने फेरि स्ट्रङ बाई सिग्नल आउनेछ है त। हेर्नु है त, यहाँनिर एउटा कप एन्ड ह्यान्डल बनाएको छ, कप एन्ड ह्यान्डल प्याटर्न कता गयो कप एन्ड ह्यान्डल?
हेर्नु त यहाँनिर एउटा सानो माइनर टाइपको एउटा कप, अब चाहिँ एउटा ह्यान्डल बनाउन जाँदैछ। यो कप एन्ड ह्यान्डल ब्रेकआउट गऱ्यो भने फेरि हाम्रो टार्गेट चाहिँ राम्रै हुनेछ। हेर्नु त सानो यसरी कप एन्ड ह्यान्डल बनाएको छ, यसलाई ब्रेकआउट गऱ्यो भने फेरि 2860देखि 2900को लेभललाई चाहिँ सजिलै ब्रेकआउट गर्न सक्छ है त। सानो कप एन्ड ह्यान्डल बनेको छ, त्यस्तो आत्तिनु पर्ने डराउनु पर्ने त्यस्तो केही छैन है त। र भोल्युम हेरौँ है त। भोल्युम एभरेज लाइनभन्दा जुन यो 2 दिनको भोल्युम थियो रातो भोल्युमलाई चाहिँ आज जितेर माथि गएको छ। भोल्युम चाहिँ 10 अर्बभन्दा माथि आएको छ। बजार ग्रिन हुँदा भोल्युम आउनु भनेको चाहिँ यसलाई हामी एकदमै पोजिटिभ मान्न सक्छौँ है त। भोल्युम एकदमै राम्रो आएको छ, बजारलाई एकदमै सपोर्टिभ भोल्युम आएको छ, त्यही भएर त्यस्तो आत्तिनु पर्ने केही छैन है त। र हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डलाई टच गरेर तल आएको थियो र अहिले फेरि के लेभलमा माथि जान खोजेको छ। त्यस्तो बोलिङ्गर ब्यान्डबाट त्यस्तो नेगेटिभ केही छैन। र हामी एकचोटि आरएसआईबाट हेरौँ। आरएसआई हेर्दाखेरि आरएसआई 59को लेभल छ। सन्डे 60को लेभललाई ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। र एमएसिडीबाट हेरौँ है त। एमएसिडीबाट पनि अहिलेसम्म त्यस्तो सेल सिग्नल आएको छैन, अहिलेसम्म स्टिल बाई सिग्नलै भ्यालिड छ। यहाँनिर बाई सिग्नल दिएको थियो, अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ, जिरो लाइनभन्दा माथि नै छ हिस्टोग्राम बारहरू, त्यस्तो आत्तिनु पर्ने केही छैन एमएसिडीबाट पनि है त। र हामी टप 10 ब्रोकरहरूमध्ये आज कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ हेरौँ है त। जस्तै 58ले आज बाई गरेको रहेछ है त। 58ले बाई गर्यो भने पक्कै पनि माथि जान सक्छ। 41ले सेल गरेको रहेछ, 45ले बाई गरेको रहेछ, 34ले बाई गरेको रहेछ, 49ले बाई गरेको रहेछ, 57ले सेल गरेको रहेछ, 42ले बाई गरेको रहेछ, 62ले पनि बाई गरेको रहेछ, 38ले सेल गरेको रहेछ र 65ले पनि सेल गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरले चाहिँ बाई गरेको रहेछ भने चारवटा ब्रोकरले मात्र सेल गरेको रहेछ। हामी यहाँबाट चाहिँ आज सप्लाईभन्दा चाहिँ डिमान्ड पक्ष चाहिँ धेरै रहेछ भनेर चाहिँ हामी यहाँबाट डिसाइड गर्न सक्छौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्टले नै हामीलाई एकदमै भिडियो बनाउनको लागि ऊर्जा मिल्नेछ। र कुनै पनि तपाईँहरूलाई आफ्नो खातामा भएको स्क्रिप्टको बारेमा कन्फ्युज हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, ढुक्कले कमेन्ट गर्दा हुन्छ है त। त्यसको रिप्लाई चाहिँ हामी बजार सकेपछि चाहिँ रिप्लाई गर्नेछौँ सबैजनाको है त। त्यसै गरी हिजोको भिडियोमा तपाईँहरूले जुन कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ हामी एकचोटि रिप्लाईतिर हेरौँ है त। जस्तै आरएलएफएल सर भन्नुभएको छ, आरएलएफएल हेरौँ है त। रिलायन्स फाइनेन्स आरएलएफएल यदि खातामा छ भने 690 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। जुन एउटा इन्भर्टेड हेड एन्ड सोल्डर जस्तो टाइप बनाएको छ, 680देखि 90 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त आरएलएफएल। बजारले ढुलमुल भयो, एमफिल एसआरएलआई एसजेएलआइसी केबिएल बारे भनिदिनुहोस् न भन्नुभएको छ। MFL MPhil Manjushree finance, Manjushree finance चाहिँ तपाईँले 790 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। तर यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, 800 भन्दा माथि बसुन्जेलसम्म, 790देखि 800 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसको टार्गेट भनेको चाहिँ 900को टार्गेट हुनेछ है त एमफिल। त्यसै गरी एसआरएलआई भन्नुभएको छ। एसआरएलआई हेर्नु त यही लेभलमा साइडवेज भइरहेको छ। एसआरएलआई चाहिँ तपाईँले 440 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसको टार्गेट चाहिँ तपाईँले यो लेभल, यो चाहिँ एउटा पहिलाको हाई चाहिँ तपाईँले टार्गेट राखेर बाइको लागि हेर्न सक्नुहुन्छ। 540 चाहिँ तपाईँको टार्गेट हुनेछ र 440 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। एसजेएलआइसी भन्नुभएको छ। एसजेएलआइसी पनि यही लेभलमा घुमिरहेको छ। तपाईँले यो तलबाट ट्रेन लाइन तान्नु है त। तलबाट ट्रेन लाइन तान्दाखेरि एउटा एकदमै बेस्ट ठाउँमा छ। यो ट्रेन लाइनभन्दा 490 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला र यसले चाहिँ यो 520को लेभललाई चाहिँ यो पहिलाको हाईलाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि यो 620सम्म जान सक्छ है त। र केबिएल भन्नुभएको छ। केबिएललाई चाहिँ तपाईँले ब्याङ्क हो, ढुक्कले बाईको लागि पार्सियली बाईको लागि हेर्दा हुन्छ। बिएनएससी बाई गर्दा कस्तो होला, buy or sell range broker holding पनि हेरिदिनु भन्नुभएको छ। बिएनएससी बुद्धभूमि, बिएनएससीमा एकदमै राम्रो मुभ छ है, किनकि बिएनएससीले हेर्नु त एउटा के बनाएको छ त, त्रिबल टप बनाएको छ। यहाँनिर के गरे त यसरी यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यसलाई चाहिँ ब्रेकआउट गरेको छ। हेर्नु त यसरी यहाँ आयो, यहीँ गयो, फेरि तल आयो, यहीँ गयो, फेरि तल आयो, यही लेभलमा गयो। हेर्नु त यो कति भन्दाखेरि 500को लेभललाई चाहिँ यसरी ब्रेकआउट गरेर माथि गएको छ। 580मा चाहिँ एउटा सानो रेजिस्टेन्स लेभल छ, 580लाई ब्रेकआउट गर्यो भने फेरि यो 720को लेभलसम्म जान सक्छ है त बिएनएससीमा। ठिक छ, होल्डै गर्नु होला। हिजो ह्यामर क्यान्डल बनाएको थियो, एकदम राम्रो क्यान्डल बनाएको थियो। आज पनि बुलिस मारुबुजु टाइपको क्यान्डल बनाएको छ, यसलाई होल्ड गर्नु होला है त। 530 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। ILBS buying zone and MSLB selling target भनिदिनु पऱ्यो सर भन्नुभएको छ। आइएलबिएस बाइङ जोन यो 1057को लेभलमा छ, तपाईँले आइएलबिएस यही लेभलतिर बाइको लागि हेर्दा हुन्छ है त। यो तपाईँले 1030तिर यदि सन्डेको बजार 1030-40को रेन्जतिर आयो भने तपाईँले यसलाई आइएलबिएसलाई बाइको लागि हेर्न सक्नुहुन्छ है त। एमएसएलबी सेलिङ टार्गेट भन्नुभएको छ। एमएसएलबी चाहिँ सेलिङ टार्गेट है। एमएसएलबीले चाहिँ जुन यो पहिलाको 1700को लेभललाई चाहिँ ब्रेकआउट गरेको छ र एमएसएलबीले चाहिँ यो माथिबाट हामी ट्रेन लाइन तान्नु है त। ट्रेन लाइन तान्दाखेरि चाहिँ यसको टार्गेट भनेको चाहिँ तपाईँले 1900को लेभल 1790को छ, 1900सम्म जान सक्ने ठाउँ छ है त। 1900को लेभल यो ट्रेन लाइनसम्म चाहिँ जान सक्छ। 1900को लेभल चाहिँ यसको टार्गेट राख्नु होला है त। जिएमएफआइएल भन्नुभएको छ। जिएमएफआइएल गो यसरी भन्छ। जिएमएफआइएल हेर्नु त एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यही रेजिस्टेन्स लेभलमा गएर चाहिँ एउटा सप्लाई आएको छ। 730को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि यसले न्यू हाई बनाउँछ र तपाईँले यो 680 भन्दा माथि बसिन्जेलसम्म चाहिँ होल्डै गर्नु होला त। 680मा एउटा स्ट्रङ यहाँनिर सपोर्ट जोन छ, 680 भन्दा 90, 690 भन्दा माथि बसिन्जेलसम्म चाहिँ होल्डै गर्नु होला त जिएमएफआइएल। सर एएचएलको एनालाइसिस अलिअलि गरिदिनु भन्नुभएको छ। एएचएल है, एएचएल हेर्नु त एएचएल बिस्तारै यसरी higher high higher low higher high higher low higher high higher low बनाउँदै गएको छ। एएचएलले 750को टार्गेट राखेर चाहिँ तपाईँले हेर्दा हुन्छ। 750 ब्रेकआउट गऱ्यो भने यो पहिला गए 880को लेभलसम्म जान्छ है त। हेर्नु त यसरी हायर हाई हायर लो बनाउँदै माथि गएको छ एएचएल। तपाईँले यसको स्टप लस पनि यही नजिक छ, 700को स्टप लस राखेर चाहिँ बाइको लागि हेर्नु होला। यसको टार्गेट भनेको चाहिँ 880को लेभल है। यसको टार्गेट भनेको चाहिँ 880को चाहिँ टार्गेट हुनेछ है त। एसएचइएलको पनि भनिदिनुहोस् न भन्नुभएको छ। सिल हेरौँ है त। सिल पनि यही रेन्जमा छ, तपाईँले सिललाई पनि यही रेन्जमा यो ट्रेन लाइनभन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँले बाइको लागि हेर्दा हुन्छ है। सिल 4 दिन भयो रेड क्यान्डल बनेको। सिल आइतबारको बजारमा 250 अथवा 55सम्म आयो भने बाइको लागि हेर्दा हुनेछ है त। सिलले पनि एउटा यस्तो प्याटर्न बनाएको छ। कस्तो प्याटर्न बनाएको छ भन्दाखेरि हेर्नु त, यो कालो लाइनमा गयो, फेरि यही लाइन कालो लाइनमा गयो, फेरि तल आयो, फेरि यही कालो लाइनलाई टच गर्यो, अहिले फेरि यही कालो लाइनलाई टच गर्न आउँदैछ। 250देखि 55को लेभलमा आयो भने चाहिँ तपाईँले यसलाई फेरि 300को टार्गेट राखेर सिललाई चाहिँ बाइको लागि पार्सियली बाइको लागि हेर्न सक्नुहुन्छ है त। Dolti and Barun sir thank you in advance भन्नुभएको छ। Welcome sir Kiran waiba. Dolti and Barun भन्नुभएको छ। डोल्टी हेरौँ है त। डोल्टी हेर्नु त, डोल्टीमा एकदमै राम्रो प्याटर्न बनेको छ। हेर्नु त यसरी higher high higher low higher high higher low बनाउँदै माथि गएको छ। डोल्टीले सन्डे 630लाई ब्रेकआउट गर्यो भने यो सजिलै 730सम्म जान सक्छ है त। हेर्नु त के बनेको छ त, यहाँनिर एउटा ठुलो मारुबुजु क्यान्डल बनेको थियो, त्यसपछि एक हप्ता यहीँ खेल्यो, फेरि यहाँ पनि एउटा ठुलो मारुबुजु क्यान्डल बन्यो, एक हप्ता यहीँ खेल्यो। अब यसले सन्डे 630को लेभललाई ब्रेकआउट गर्यो भने यो सजिलै 730सम्म 740सम्म जाने देखिन्छ है त। यसले पनि एउटा हायर हाई हायर लो फेरि higher high higher low higher high higher low सिरिजमा गइरहेको छ। 630 ब्रेकआउट गर्यो भने 730सम्म सजिलै जान्छ है त। एसडिएचपिसी एन्ड एनएचपिसी सेलिङ टार्गेट कति होला सर भन्नुभएको छ। यो एसडिएचपिसी एन्ड एनएचपिसी त्यस्तो धेरै बढ्नै सकेको छैन सर, होल्ड गर्दा नै बेटर हुन्छ है त। यही रेन्जमा खेलिरहेको छ है। एसडिएचपिसीले यदि सन्डे 225लाई ब्रेकआउट गर्यो भने तपाईँले फेरि न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ फेरि यो पहिलाको है 265को लेभल हुनेछ है त। 225लाई चाहिँ यदि सन्डे ब्रेकआउट गर्यो भने तपाईँले न्यू इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ, अथवा यदि यही प्राइसमा पनि तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो ट्रेन लाइन हेर्नु त, यो ट्रेन लाइनमा गएर चाहिँ एउटा ग्रिन क्यान्डल बनेको छ। यदि सन्डे यहीँबाट माथि जान थाल्यो भने तपाईँले यही 216-20तिर बाइको लागि हेर्नु होला। 225 ब्रेकआउट गऱ्यो भने झन् हामीलाई स्ट्रङ बाई आउनेछ है त। एनएचपिसी एनएचपिसीमा पनि त्यस्तै छ। हेर्नु त, यहाँ तलबाट ट्रेन्ड लाइन तान्दाखेरि एनएचपिसीमा पनि यही ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ ग्रिन क्यान्डल बनेको छ। एनएचपिसीले पनि त 240मा एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, 240सम्म चाहिँ होल्ड गर्नु होला। 240लाई ब्रेकआउट गर्यो भने फेरि यो 260सम्म र 280सम्म जान सक्छ है त। यसलाई पनि होल्डै गर्दा बेटर हुन्छ है त। NFS and NLG buy and sell best option भनिदिनु सर भन्नुभएको छ। एनएलजी चाहिँ होल्डै गर्नु, किन भन्दाखेरि एनएलजीको चाहिँ राइट सेयर एडजस्ट भएको छ। एडजस्ट भएपछि एक दिन सर्किट लागेको थियो, त्यसपछि चाहिँ 55 नम्बरको ब्रोकरले चाहिँ एनएलजीमा गेम खेलिरहेको छ। उसले एनएलजीलाई चाहिँ झारेर तल किताहरू खोज्नको लागि झारेर चाहिँ उसले एकुमुलेसन गरिरहेको छ। एनएलजीलाई होल्डै गर्नु होला, किनकि प्राइस एडजस्ट भएर एकदमै लो प्राइसमा आएको छ, त्यसले पक्कै पनि धेरै नै माथि लिएर जानेछ। 55ले को धेरै नै होल्डिङ छ, एनएलजीलाई होल्डै गर्नु होला। र एनएफएसको हेरौँ है त। एनएफएस हेर्नु त यही रेन्जमा खेलिरहेको छ। एनएफएस बढ्नको लागि चाहिँ 1550को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभल 1550 भन्दा माथि ब्रेकआउट गऱ्यो भने यसमा बल्ल मुभ आउनेछ र 1300 अथवा 1320 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ यसलाई चाहिँ होल्डै गर्नु होला है त। यही रेन्जमा घुमिरहेको छ एनएफएस। एनएफएस बढ्नको लागि चाहिँ 1550को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। NLG and SPIL buy range and sell target भन्नुभएको छ। एनएलजी यही रेन्जमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। एसपिआइएल त मैले तपाईँहरूलाई अस्ति वाच लिस्ट नै दिएको थिएँ। यो लेभल 900को लेभल चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ तपाईँले एसपिआइएललाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। हेर्नु त यसले चाहिँ एउटा यस्तो प्याटर्न बनाएको छ, यसरी माथि गयो, तल एसेन्डिङ ट्रायङ्गल बनाएको छ र यसले चाहिँ 900 अथवा 905को लेभल ब्रेकआउट गर्यो भने चाहिँ यसको टार्गेट भनेको चाहिँ सिधै यो लेभल, यो एउटा स्ट्रङ रेजिस्टेन्स छ, 960-65को लेभल हुनेछ भने त्यसपछिको टार्गेट भनेको चाहिँ 1060को चाहिँ टार्गेट हुनेछ। यसले चाहिँ सुरुमा 905को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। त्यसै गरी एनएलजी भन्नुभएको छ, एनएलजीको चार्टै हेरौँ है त एकचोटि। एनएलजी हेऱ्यौँ त एनएलजीको एउटा स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ लगभग 885-90को लेभल छ, 885देखि 90को लेभल छ। यही लेभललाई चाहिँ आज रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। 880देखि 90भन्दा माथि स्टप लस राखेर तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ 1000लाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि यसको टार्गेट चाहिँ 1200सम्म जान सक्छ है त। फर्स्ट टार्गेट चाहिँ 1000को लेभल है त। एमएचएनएल र पिपिसिएल टार्गेट भन्नुभएको छ। एमएचएनएल हेरौँ है त, माउन्टेन हाइड्रो। एमएचएनएलले पनि यसको जुन एउटा हेर्नु त यसले पनि एउटा डबल टप डब्लु प्याटर्न चाहिँ ब्रेकआउट गरेर यहाँ रिटेस्ट गरेर माथि गएको छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 320को लेभल हेर्नु त, यो 320को लेभल चाहिँ फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 370को लेभल चाहिँ एमएचएलको टार्गेट हुनेछ भने पिपिसिएल हेर्नु त पिपिसिएल पनि एकदमै बेस्ट ठाउँमा छ। तपाईँले यो तलबाट ट्रेन्ड लाइन तान्नुभयो भने हेर्नु त के छ भन्दाखेरि तलबाट ट्रेन्ड लाइन तान्दाखेरि यही ट्रेन्ड लाइनलाई टच गर्दै माथि गएको छ। यहाँ एउटा बुलिस मारुबुजो क्यान्डल बनाएको छ। यसको हाईलाई ब्रेक गर्यो भने सन्डे आजको एउटा डोजी क्यान्डल बनाएको छ। यो हाईलाई ब्रेक गर्यो भने 280को लेभललाई ब्रेकआउट गर्यो भने यसलाई चाहिँ राइजिङ थ्री मेथड्स भन्छ है। यो एउटा बुलिस मारुबुजो क्यान्डल बनायो, त्यसपछि 3 दिन झऱ्यो र भोलिपल्ट यो हाईलाई चाहिँ यो बुलिस मारुबुजोको हाई अथवा यो डोजीको हाईलाई चाहिँ ब्रेक गर्यो भने राइजिङ थ्री मेथड्स भन्छ यसलाई चाहिँ। 280को लेभललाई ब्रेकआउट गर्यो भने यो 315-20सम्म जान सक्छ है त। यसलाई पनि यो ट्रेन्ड लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। BHPL buy range and condition के छ भन्नुभएको छ। बिएचपिएल हेरौँ है त। बिएचपिएलको चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल चाहिँ हेर्नु है त, यो एउटा स्ट्रङ रेजिस्टेन्समा चाहिँ गएर चाहिँ फर्केको छ। कन्डिसन के छ भन्नुभएको छ। तपाईँले अब बिएचपिएललाई चाहिँ यो रेन्ज 770को लेभललाई चाहिँ ब्रेकआउट भयो भने बल्ल बाईको लागि हेर्नु होला। अहिले खातामा छ भने चाहिँ 700भन्दा माथि, 710भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। एचआरएल एन्ड एनटिसीमा कुन ठिक होला सर बाईको लागि भन्नुभएको छ। एचआरएल एन्ड एनटिसी दुइटै ठिक छ सर, तपाईँले दुइटै बाई गर्दा हुन्छ। हल्का मिड टर्मको लागि होल्ड गरेर दुइटै बाई गर्दा बेस्ट हुनेछ है त। MBJC sell or buy range and condition के छ भन्नुभएको छ। एमबिजेसी हेरौँ है त। मध्य भोटेकोसीले एउटा यो स्ट्रङ रेजिस्टेन्स लेभल हो नि त, यो लेभललाई चाहिँ आज ब्रेकआउट गरेको छ र सन्डेको बजार चाहिँ 370भन्दा माथि नै एमबिजेसी क्लोजिङ भयो भने तपाईँले 420को टार्गेट राखेर चाहिँ एमबिजेसीलाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। 370भन्दा माथि नै क्लोजिङ भयो भने चाहिँ एमबिजेसीलाई, किन भन्दाखेरि यसले एउटा स्ट्रङ रेजिस्टेन्स लेभल चाहिँ ब्रेकआउट गरेको छ, यो डब्लु प्याटर्न बनाएको छ, यसलाई ब्रेकआउट गर्यो भने चाहिँ फेरि ब्रेकआउट गरिसकेको छ सन्डे, यसैबाट माथि नै क्यान्डल बस्यो भने चाहिँ 425को चाहिँ देखि 30को लेभल चाहिँ टार्गेट राखेर तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। एसएमएफबिएस एन्ड जिएमएफबिएस भन्नुभएको छ। एसएमएफबिएस एसएमबिएसले चाहिँ एउटा यो स्ट्रङ रेजिस्टेन्स लेभल यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, 1760को लेभललाई चाहिँ ब्रेकआउट गरेको छ र यसलाई चाहिँ होल्डै गर्नु होला है। यसलाई चाहिँ हामी फिबोनाची तानेर हेरौँ। फिबोनाची तानेर हेर्दाखेरि चाहिँ यसको टार्गेट भनेको चाहिँ 1880को चाहिँ फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 2180सम्म चाहिँ जान सक्छ है त। नमस्ते sir, CGH and MCHL hold or sell भन्नुभएको छ। सिजिएच तपाईँले बेस्ट बाईको लागि हेर्न सक्नुहुन्छ, किन भन्दाखेरि सिजिएच हेर्नु त यहाँ माथि टपबाट चाहिँ लगभग 1360बाट चाहिँ 980को लेभलमा आइसकेको छ। आज केही लेभलमा भोल्युमसहित 29 अङ्कले चाहिँ बढेको रहेछ र यसले चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल, मैले तपाईँहरूलाई टिकटक अथवा उस भिडियोमा पनि बाई 960 ब्रेक गऱ्यो भने चाहिँ तपाईँहरूले बाईको लागि हेर्नु होला भनेको थिएँ। हेर्नु त यसले चाहिँ के बनाएको छ भन्दाखेरि एउटा राइजिङ वेज प्याटर्न बनाएको छ यसरी र डब्लु प्याटर्न जस्तो पनि बनाएको छ। यसले चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल, यो लेभल स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ र हायर हाई बनाएको छ। 960भन्दा माथि नै बस्यो भने तपाईँले आइतबारको बजार हेरेर बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ सिधै 1000 1100को चाहिँ टार्गेट राखेर तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। भोल्युम हेर्नु त भोल्युम हेर्दाखेरि हिजोको भन्दा आज एकदमै डबल भोल्युमले चाहिँ बढेको छ। यसलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। सिजिएच एमसिएचएलले पनि एउटा हाई ब्रेक गरेको छ। हेर्नु त धेरैचोटि यहाँनिर क्यान्डलहरू खेलेको थियो, एउटा स्ट्रङ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको थियो एमसिएचएल र त्यसको एक दुई दिनपछि रिटेस्ट गर्न आयो र एउटा राम्रो मुभ लिएर आएको छ यसले। यसलाई चाहिँ तपाईँले 600भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यस्तो स्क्रिप्टहरू चाहिँ सिधै माथि बढ्ने चान्स चाहिँ एकदमै धेरै हुन्छ, भोल्युमहरू एकदमै ठुल्ठुलो आएको छ। एमसिएचएललाई चाहिँ तपाईँले 600भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। त्यसपछि सोना भन्नुभएको छ, सोना हेरौँ है त। यदि सोना सेफ इन्ट्रीको लागि हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर एउटा बुलिस मारुबुजु क्यान्डल बनाएको थियो, त्यसपछि 4 दिन भयो यो झर्न थालेको। यसको स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 500को लेभल, 500देखि 505को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने सोना तपाईँले बाईको लागि, स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ र यसले चाहिँ एउटा राम्रो मुभ लिन सक्छ। हेर्नु त यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै माथि गएको छ, यसरी माथि गयो तल आयो, फेरि माथि गयो तल आयो र यो स्ट्रङ रेजिस्टेन्स कालो लाइनलाई चाहिँ यदि सन्डेको बजारले चाहिँ 505को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यसको टार्गेट भनेको सिधै 600को लेभल हुनेछ। यसलाई चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। आरएचपिएलमा 58को गेम छ, आरएचपिएललाई ढुक्कले होल्ड गर्नु होला। केएमसिडिबी पनि तपाईँले 1100भन्दा माथि होल्डै गर्नु होला। यसको टार्गेट भनेको चाहिँ सिधै यो माथिको लेभल है, 1245सम्म चाहिँ यो पुग्ने देखिन्छ है। 1100भन्दा माथि चाहिँ यो 1100भन्दा माथि चाहिँ तपाईँले होल्डै गर्दा बेटर हुनेछ है त केएमसिडिबी। र अर्को छ सर बिएफसी एन्ड एनआरएम भन्नुभएको छ। बिएफसी हेरौँ है त, बेस्ट फाइनेन्स हेर्नु त बेस्ट फाइनेन्समा के भयो भन्दाखेरि जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल 746 अथवा 745को लेभललाई चाहिँ ब्रेकआउट गरेको थियो, अब यसले चाहिँ 745को लेभलसम्म रिटेस्ट गर्न आउन सक्छ। त्यसपछि तल आउँछ कि माथि जान्छ हेरौँ। 745भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है। पहिलाको यो स्ट्रङ रेजिस्टेन्स लेभल यो 745को चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यसलाई चाहिँ ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर कि त माथि जान्छ कि त यसरी फेरि केही लेभलमा तल आएर माथि जान सक्छ। यसलाई चाहिँ 745भन्दा माथि बसुन्जेलसम्म चाहिँ बिएफसीलाई होल्डै गर्नु होला है त। त्यसपछि एनआरएम हेर्नु त एनआरएममा चाहिँ राम्रै मुभ आएको रहेछ आज। एनआरएमले चाहिँ 460भन्दा माथि अथवा 465भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसलाई पनि तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। सन्डे आज एउटा स्ट्रङ मारुबुजु क्यान्डल बनाएको छ, सन्डे योभन्दा माथि नै बस्न थाल्यो भने तपाईँले 400 60देखि 80 भित्र चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यसको स्टप लस यहीँ नजिक छ, 460 भन्दा तल अथवा 50 भन्दा तल स्टप लस राखेर चाहिँ एनआरएमको टार्गेट भनेको चाहिँ अब सिधै 400 570को लेभल हुनेछ। तपाईँले यसलाई 100 रुपियाँको चाहिँ प्रफिटको लागि बाईको लागि हेर्न सक्नुहुन्छ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला र त्यसको रिप्लाई चाहिँ हामी भोलिको भिडियोमा दिनेछौँ। त्यसै गरी हामी फेरि एकचोटि नेप्सेतिर जाउँ। नेप्सेमा के छ भन्दाखेरि हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 2780को लेभल छ। 2780को लेभललाई चाहिँ ब्रेकआउट गर्न एकदमै गाह्रो भइरहेको छ। यहाँनिर पनि 2780लाई टच गरेर झऱ्यो र अहिले पनि दुई तिनचोटि यही लेभललाई टच गरेर झरेको छ। हाम्रो स्ट्रङ सपोर्ट भनेको 2710देखि 2730को लेभल हुनेछ। यो तलको ट्रेन्ड लाइन के भएको छ भन्दाखेरि हेर्नु त, यो ट्रेन्ड लाइनलाई टच गरेर माथि गयो, यही ट्रेन्ड लाइनलाई टच गरेर माथि गयो, फेरि यही ट्रेन्ड लाइनलाई चाहिँ यसरी टच गरेर आउन खोज्दैछ। यही ट्रेन्ड लाइनको नजिक नजिक आज पनि लगभग 29सम्म आएको रहेछ, 28 29सम्म यही लेभलमा आएर माथि जान खोजेको छ। हेरौँ 2780लाई चाहिँ सन्डे ब्रेकआउट गऱ्यो भने फेरि एकदम स्ट्रङ बाई आउनेछ र भोल्युम पनि एकदम स्ट्रङ आउनेछ। अहिले चाहिँ सबैजना चाहिँ वेट एन्ड वाचमा बसिरहेको छ, किन भन्दाखेरि यो स्ट्रङ रेजिस्टेन्स चाहिँ कहिले ब्रेकआउट गर्ला र बाई गरौँला भनेर ट्रेडरहरू बसिरहेको छन् र यो स्ट्रङ सपोर्ट 2710देखि 2730को लेभलभन्दा माथि होल्ड गरेर बसिरहेको छन्। योभन्दा तल आयो भने चाहिँ सेल गर्ने भनेर बसिरहेको छ र 2780लाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि स्ट्रङ बाईको लागि बाई गर्ने भनेर वेट एन्ड वाचमै सबैजना बसिरहेको अवस्था देखिन्छ र 2780लाई चाहिँ सन्डेको बजारले ब्रेकआउट गर्यो भने फेरि हामी स्ट्रङ बाई गर्नेछौँ र आज पनि हामीले केही लेभलमा बाई गरेको छौँ। हेरौँ, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।